जेएनजी आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। युवराज पौडेलले जेएनजी आन्दोलन दमनमा संलग्न रहेको भन्दै जिम्मेवार अधिकारीमाथि फौजदारी कसुरमा अनुसन्धान गरेर कारबाहीको माग गरेका हुन्। जेएनजी अगुवाहरूले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका बेला अदालतमा रिट परेको हो। उनीहरूलाई कारबाहीको माग गर्दै किटानी जाहेरी पनि परेको छ। रिट निवेदनमा उनीहरूमाथि अनुसन्धान नगर्न कोही कसैबाट दबाब परेको भए त्यसलाई बदर गर्न समेत माग गरिएको छ। यस्तै सर्वोच्चले मंगलबारदेखि रिट निवेदन लिने निर्णय गरेसँगै सर्वोच्चमा संसद पुनर्स्थापना, सुशीला कार्की नेतृत्वको सरकार गठन विरुद्ध रिट पेश भएको छ। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 10वटा रिट पेश भएका छन्। ती कुनै पनि रिट आज दर्ता भएनन्। तिनको अध्ययन जारी रहेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार निराजन पाण्डेले अध्ययन जारी रहेको जानकारी दिए। आज जम्मा 14वटा रिट परेकामा 4वटा नियमित प्रक्रियाबाट आएका र संसद पुनर्स्थापना बाहेकका विषयका थिए। पाण्डेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै 10वटा मुद्दाहरू आएको बताउँदै ती मुद्दाहरू अध्ययनकै क्रममा रहेको बताए। जेएनजी आन्दोलनका क्रममा आन्दोलनकारीले सर्वोच्च अदालतको भवनमा आगजनी गरेपछि सर्वोच्चको काम कारबाही प्रभावित भएको थियो। मंगलबार सर्वोच्चमा एउटा मात्र संयुक्त इजलास बसेको उनले बताए। उक्त इजलास टेन्टमा नभई अदालतको भूकम्पपछि निर्माण गरिएको भवनमा बसेको थियो। तिहारपछि सर्वोच्चका सबै सेवाहरू भवनहरूबाटै सुरु गर्ने गरी तयारी भइरहेको उनको भनाइ छ। नेकपा एमाले संसद विघटन विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ। यसैबीच आज कांग्रेस सभापति शेरबहादुर देउवाले पनि संसद विघटन असंवैधानिक भएको बताउँदै यस विरुद्ध अदालत जान सक्ने संकेत गरेका छन्। यद्यपि उनले सरकारले चुनावको वातावरण बनाउनु पर्ने बताएका छन्। कांग्रेसले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। भदौ 23 गते दमनका कारण त्यसै दिन 19 जना युवाहरूको हत्या भएको थियो। पछि उपचारका क्रममा गरेर हालसम्म 75 जनाको ज्यान गएको छ भने सर्वोच्च, सिंहदरबार, संसद भवन जस्ता राज्यका महत्वपूर्ण निकाय जलेर नष्ट भएका छन्। निजी सम्पत्तिमा समेत तोडफोड र आगजनी गरिएको छ। यसैबीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाबारे छलफल गर्न 10 राजनैतिक दलको बैठक बोलाएका छन्। बुधबार बिहान 9 बजे 11 दलका नेताहरूको बैठक बोलाइएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार सभामुख घिमिरेले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी र जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई बैठकमा बोलाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यसबारे कसरी अगाडि बढ्ने भन्ने धारणा बनाउन घिमिरेले बैठक बोलाएका हुन्। पुनर्स्थापनाबारे बैठकमा सभामुख घिमिरेले दलहरूको राय माग्ने अधिकारीले जानकारी दिए। सभामुख घिमिरेले बिहिबार कानून व्यवसायीहरूको बैठक बोलाएको पनि अधिकारीले जानकारी दिए। सभामुख घिमिरेले दलहरूलाई संसद विघटनका विषयमा पार्टीको आधिकारिक धारणा लिएर आउन पनि आग्रह गरेका छन्। सोही अनुसार बुधबारको बैठकमा उपस्थित हुन सभामुखले दलहरूलाई भनेका छन्।